हामीले कति मान्छेहरूलाई आश्चर्य लागेको छ, अचम्म लाग्दो। हेर्दा हेर्दै पहिलोपल्ट म प्रधानमन्त्री भएर प्रधानमन्त्रीको जिम्मेवारीमा आउँदा देशमा नाकाबन्दी थियो, हाहाकार थियो। म स्मरण गराउन चाहन्छु, गाडी चल्दैन थिए, चुला बल्दैन थिए, अस्पताल पाइँदैन थियो, औषधि पाइँदैन थियो अस्पतालमा, डाक्टर अस्पताल जान सक्दैनथे, बिमारी अस्पताल पुर्याउन सकिँदैन थियो, बालबालिका स्कुल कलेज जाँदैन थिए, विद्यार्थी स्कुल कलेज जाँदैन थिए, प्राध्यापक पुग्न सक्दैनथे, ढुवानीका सामानहरू चल्दैनथे, तातो पानी तताउन पनि इन्धन त चाहिन्छ, तातो पानी तताएर खाने अवस्था थिएन। त्यस अवस्थाबाट आज गौरवपूर्ण ढङ्गले सार्वभौम समानताका आधारमा स्वाभिमानका साथ छिमेक सम्बन्धमा असाधारण सुधार आएको छ। विराटनगरबाट त्यहाँ अस्थायी भारतीय जुन थियो अड्डा, त्यो हटाइएको छ। तुरुन्तै हामी डुबान भएका क्षेत्रहरूमा हेर्न र के गर्न सकिन्छ तत्काल त्यसका लागि संयुक्त टोली नेपाल र भारत दुवैले पठाउँदैछौँ। अब सिमानामा कुनै पनि बाटाका नाउँमा केहीका नाउँमा बाँध बाँधेर डुबान गर्न भारतले पाउँदैन, गर्दैन। जो पहिले भएको छ त्यसलाई त्यो समस्या समाधान गर्नका लागि संयुक्त टोली तत्काल हामी पठाउँदैछौँ। पहिलेदेखि नभएर बाँकी रहेका कामहरू अब धमाधम हुन थालेका छन्। चाहे टनकपुरको बाटो होस्, चाहे यहाँको विराटनगरको अफिस होस्, फिल्ड अफिस, त्यसलाई हटाउने कुरा होस्, यसबाट लक्षणहरू प्रकट भएका छन्। मेरो केही समय अगाडिको भारत भ्रमण र भारतीय प्रधानमन्त्रीज्यूको नेपाल भ्रमण, ती कुराहरूलाई साथीहरूले हेर्नुभएको छ र सम्बन्ध कस्तो अवस्थामा थियो, कहाँ पुगेको छ। भर्खरै कलकत्तामा इपिजीको बैठक सम्पन्न भएको छ, पछिल्लो बैठक, र सकारात्मक ढङ्गले कुराहरू अगाडि बढेका छन् र 1950 को सन्धि जो उच्चारण गर्नु अपराध हो कि जस्तो मानिन्थ्यो, त्यसलाई कसरी समाधान गर्ने, अद्यावधिक गर्ने, के गर्ने भन्ने सम्बन्धमा अब निष्कर्षको अन्तिमतिर पुग्न लागेको छ। यस प्रसङ्गमा कुन कुन क्षेत्रमा हामी के कस्ता सहयोगहरू आदान प्रदान गर्न सक्छौँ। यसै बीचमा रक्सौल काठमाडौँ रेल यो लिखित रूपमा नै अगाडि आएको कुरा मान्यज्यूहरूले जानकारी पाउने भएको छ। इनल्यान्ड वाटरवेज नदीको बाटोबाट जहाज आवागमन गर्ने कुरा जानकारी पाउने भएको छ। एउटा छिमेकी र अर्को छिमेकीका बीचमा हामी कुनै कार्ड खेलेर अगाडि जान चाहँदैनौँ। सबैसँग सन्तुलित, मित्रतापूर्ण, पारस्परिक सहयोगी सम्बन्ध राख्छौँ र हाम्रा आवश्यकता, हाम्रा प्राथमिकताका आधारमा हामी योजनाहरू छनौट गर्छौँ। बोकाइएका लादिएका कुराहरू स्वीकार्दैनौँ। आफ्ना आवश्यकताका निम्ति सहयोग, ऋण आदि लिन्छौँ। अब यसलाई हामीले के खुसीको कुरा मान्ने होइन र? त्यसकारण म आग्रह गर्न चाहन्छु, राष्ट्रियताको प्रश्न सुन्ने बित्तिकै कान टकटक्याउने त्यो बाटो लिइरहनु जरुरी छैन।